नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। उपनिर्वाचनको सफलतासँगै कम्युनिस्ट एकतामा एमालेको जोड, विप्लव पनि प्रचण्ड र ओलीसँग मिल्ने, वाम शक्तिलाई एक ठाउँमा उभ्याउने आन्तरिक गृह कार्य।
श्रम दिवसकै दिन झण्डै 3000 नेपाली रोजगारीको खोजीमा विदेशिए। पेसागत सुरक्षा नहुँदा मजदुर सधैँ सङ्कटमा, सामाजिक सुरक्षा योजना कागजमै सीमित।
अत्यास लाग्दो गरी देशभर आग लागेका घटना बढ्दो, बस्तीदेखि वनसम्म सखाप। आगोकै कारण वायु प्रदूषण उच्च हुँदा स्वास्थ्यमा गम्भीर समस्या, दीर्घरोगी जोखिममा।
दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा राजमार्ग भाँसिँदा 19 जनाको मृत्यु, 30 जना घाइते। खाडलमा सवारी साधन समेत खसेको हुन सक्ने आशंका।
र तेस्रो टी20 क्रिकेटमा वेस्ट इन्डिजसँग नेपाल 76 रनले पराजित। श्रृङ्खलामा वेस्ट इन्डिजलाई 2-1 को अग्रता, चौथो खेल भोलि हुने।
प्राइम समाचार अब विस्तारमा। गत वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा हिरक जयन्ती मनाइयो। यो 75 वर्षको इतिहासमा पटक पटक फुट्दै र जुट्दै आएको नेपालका कम्युनिस्टहरू बीच अहिले फेरि वामपन्थी सहकार्यसँगै एकताको बहस हुन थालेको छ।
नेपालका कम्युनिस्टहरूलाई लाग्ने एउटा आरोप हो, नेपाली कम्युनिस्टहरू मिल्दैनन्, तर बारम्बार किन एकता वा सहकार्यको कुरा गर्छन्? एक साता अघि नेकपा स्थापनाको हिरक जयन्ती मनाएका कम्युनिस्टहरू अब फेरि सहकार्य गर्दै वाम एकतासम्म जानुपर्ने बहस चलाइरहेका छन्। शनिबार सम्पन्न उपनिर्वाचनमा सहकार्य गरेका सत्तारूढ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच सत्ता साझेदारीसँगै पार्टी एकतासम्मको बहस चलाउन थालेका छन्। हिरक जयन्तीमा उपस्थित भएका नेताहरूले अब नेपालका कम्युनिस्ट शक्तिहरूबीच सहकार्य हुँदै वाम एकतासम्म जानुपर्नेमा जोड दिएका थिए। उपनिर्वाचनमा सहकार्य गरेका कम्युनिस्ट शक्तिहरूले सोचे जस्तै नतिजा आएपछि उनीहरू थप हौसिएका छन् र अब बिस्तारै सहकार्य हुँदै वाम एकतामा जानुपर्ने पक्षमा देखिन थालेका छन्।
वाम एकतालाई त अब जहिलेसुकै पनि खुल्ला नै राख्नुपर्छ, वामपन्थीहरू एक हुनुपर्छ भन्ने त छँदैछ, तर के का लागि एक हुने भन्ने कुराको चाहिँ हामीले पहिलो नम्बरमा पहिले समीक्षा गर्नुपर्छ। पहिले एक भएर एक भयो किन फुट्यो, त्यसको राम्रो समीक्षा गरेर वामपन्थीहरूको बिचमा एकीकरण चाहिँ हुनैपर्छ। तर समीक्षा हुनुपर्छ र अहिले हतारो गर्नु हुँदैन भन्ने कुराहरू छ। र वामपन्थीहरू एकातिर हुने, पुँजीवादीहरू एकातिर हुने, वामपन्थी र पुँजीवादीहरू को बिचमा ध्रुवीकरण आवश्यक छ। त्यति बेला वामपन्थीहरू पार्टी एकीकरण गरेर हुन्छन् कि अथवा कार्यगत एकता गरेर हुन्छन् कि, यो ढङ्गले चाहिँ ध्रुवीकरण हुनु चाहिँ आवश्यक छ।
माओवादीसँग मिलेर लडेको उपनिर्वाचनमा जित हात पारेसँगै उत्साहित भएको एमाले सहकार्यसँगै वाम एकताको पक्षमा देखिन थालेको छ। त्यसो त यही मौकामा माओवादीबाट सोइटिएका विप्लव पनि 2084को निर्वाचनमा भाग लिने निर्णयमा पुगेका छन्। उनको दाउ माओवादी र एमालेसँग तालमेल हुँदै एकता गर्ने र 2084को चुनाव लड्ने देखिन्छ। संसदीय व्यवस्थाप्रति निरन्तर असहमति जनाउँदै आएका उनी 2084को निर्वाचनसँगै संसद प्रवेश गर्ने छनक देखाएका छन्। त्यसैको माहौल बनाउन उनी पनि हिजो आज वाम एकताको कुरा गर्न थालेका छन्। कम्युनिस्ट पार्टीहरूबीच सहकार्य हुनुपर्नेमा जोड दिन थालेका छन्। नेपालमा कम्युनिस्टहरू एक भए त्यो निर्णायक शक्ति बन्ने र कम्युनिस्ट एकता भएका बेलामा देशैभरि उल्लास र उत्साह उमङ्गको वातावरण बनेको समेत बताउने गरेका छन्। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र पनि माओवादी घटक एक ठाउँमा उभिने र त्यही बलमा वाम एकता गर्नुपर्ने पक्षमा देखिन्छ। यद्यपि तत्कालै त्यो सम्भावना नभए पनि त्यसका लागि प्रयत्न भइरहेको नेताहरूको भनाइ छ।
यसको चाहिँ यो धेरै ठुलो विषयवस्तु, फराकिलो विषयवस्तु। हामीले पढेको चाहिँ मार्क्सवादमा पढेको सबै कम्युनिस्टहरू वामपन्थी हुन्छन्, सबै वामपन्थीहरू कम्युनिस्ट हुँदैनन् भनेर पढेको। तर एउटा निकै विषम परिस्थिति चाहिँ नेपालमा कम्युनिस्टहरूलाई वामपन्थी पनि बनाउन नसकिने जस्तो अथवा वामपन्थी बनाउनु पर्ने गरी चाहिँ धेरै मेहनत गर्नुपर्ने जस्तो परिस्थिति परिवेश त्यस्तो हुँदैछ।
साना साना समूहमा विभाजित बनेका कम्युनिस्ट पार्टीहरू पनि आजभोलि धमाधम एकता गर्न थालेका छन्। बुधबार मात्रै क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेकपा मसालबीच पार्टी एकता भएको छ। गत वर्ष चैत 24 गते मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत पार्टीबीच पार्टी एकता भएको थियो। यी घटना र श्रृङ्खलाहरूले के देखाउँछ भने अब नेपालमा कम्युनिस्ट शक्तिहरू एक भए मात्रै बलियो हुन सक्ने र आफू अनुकूल राज्य सत्ता चलाउन सकिन्छ भन्ने निचोडमा नेताहरू पुगेको देखिन्छ। तर विगतको घटनाहरूलाई हेर्ने हो भने कम्युनिस्टहरू कति बेला जुट्छन् र कति बेला फुट्छन् भन्ने कुरा चाहिँ यसै भन्न सकिन्न।
नयाँ युगको सुरुवात भन्ने नारासहित 2075 मङ्सिर 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको उद्घाटन गरेका थिए। सबै श्रमिकलाई सामाजिक तथा आर्थिक सुरक्षा दिन योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना गरिएको भए पनि 5 वर्षभन्दा बढी समय बितिसक्दा समेत सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकेको छैन।
योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात भएको छ। हामीले यस चेतनाको स्तरोन्नतिलाई नयाँ युगको प्रारम्भ पनि भन्यौँ, एउटा नयाँ जमानाको सुरुवात।
सबै क्षेत्रका श्रमिकलाई आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने गरी 2076 साउन 1 गतेबाट सञ्चालनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। तत्कालीन समयमा नयाँ युगको सुरुवात भन्ने नारा दिए पनि त्यसले अहिलेसम्म लक्षित वर्गलाई छुन सकेको छैन। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार हालसम्म 18,885 रोजगारदाता कोषमा आबद्ध भएका छन्। तर अहिले देशभर करिब 90 लाख दक्ष जनशक्ति भए पनि कोषमा 13,14,344 जना मात्रै आबद्ध भएका छन्। कामदारको आम्दानीको 11% र रोजगारदाताको 19% कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। तर रोजगारदाताले आफ्नो लागत बढ्ने भन्दै यो योजनामा आकर्षित नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दाबी छ।
कामदारहरू पनि त्यो स्किममा त्यति आकर्षित नभएको अवस्था चाहिँ विद्यमान रह्यो पहिलो पक्ष। दोस्रो पक्ष, रोजगारदाताहरूले त्यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ र कन्ट्रिब्युसन गर्नु भनेको त्यसमा केही लागत त बढ्छ नि। त्यो भएपछि त रोजगारदाताहरूले पनि सकेसम्म त्यसमा आबद्ध हुन नपाए हुन्थ्यो भन्ने खालको सोच भयो र धेरै रोजगारदाताहरू त्यसमा आउनको लागि इच्छुक हुनु भएन। कतिपय त कामदार पनि रोजगारदाताहरू पनि कानुनी प्रक्रियामा गएको अवस्था पनि विद्यमान चाहिँ रह्यो।
रोजगारदाताले श्रमिकको हक हित भन्दा पनि आफ्नो नाफा मात्र हेर्ने प्रवृत्ति व्याप्त छ। यतिसम्म कि कतिपय रोजगारदाताहरू त आफ्नो लागत बढ्ने भन्दै यो नियम रोक्ने नियतका साथ अदालतसम्म धाएका छन्। बुधबार नेपालले 135औं अन्तर्राष्ट्रिय श्रम दिवस मनाइरहँदा श्रम मन्त्री नै श्रमिकहरू न्यूनतम पारिश्रमिक पाउनबाट वञ्चित बनिरहेको लाचारीपूर्ण अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। तालुकदार मन्त्रीको यो भनाइले श्रम शोषणमा उद्धत देखिएका रोजगारदाता कानुनी दायरामा आउनु त परे जाओस्, उल्टै श्रमिकहरू थप थिचोमिचोमा परिरहेको प्रष्ट हुन्छ।
अब यो सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय अवश्य यसमा अब यो यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन, मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ दिएको छैन, सँगै बढी काम लगाएको छ। यो ध्रुव सत्य हो। केही चाहिँदैन भने बन्द गर्नु पर्यो, तिनवटा चाहिँदैन भने एउटा बनाउनु पर्यो, तिनटै चाहिन्छ भने प्रपरली चल्नु पर्यो र त्यसले जे भनेर त्यसको उद्देश्य साथ आएको हो त्यो अनुसार हुनु पर्यो भनेर हामीले यो छलफलमा राखिसकेका छौँ र यसलाई सुधारको लागि अगाडि बढाएका छौँ।
पुरानो योजना कार्यान्वयन गर्न नसकेको सरकारले फेरि श्रमाधान नामाकरण गर्दै नयाँ धन्दाको सुरुवात गरेको छ। श्रम बजारमा श्रमिक ठगिने क्रम जारी नै रहँदा सरकारले रोजगारदातालाई कठघेरामा उभ्याउनु परेमा अनेकन असम्भव योजना सुनाएर आफ्नो दुनो सोझ्याउनु बाहेक केही गर्न सकेको छैन।
आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकले न्यूनतम तलब, सामाजिक सुरक्षा, वृत्ति विकास, श्रमको उचित सम्मानको माग गर्दै वर्षेनी यो दिवसलाई धुमधामका साथ मनाउने गर्छन्। दिवसको अवसर पारेर नेपाल सरकारका प्रधानमन्त्री, श्रम मन्त्री, विभिन्न दलका प्रमुख नेताहरूले श्रमिकको पक्षमा चर्को भाषण गर्ने गर्छन्। तर श्रमिकहरू भने राज्यबाटै प्रताडित हुनु परिरहेको छ।
मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस देश विदेशमा धुमधामका साथ मनाइएको छ। तर नेपालको परिप्रेक्ष्यमा के श्रमिकहरूले सम्मान पाइरहेका छन् त? करिब 71 लाख श्रमिक देश बाहिर भएका र वैदेशिक रोजगारका क्रममा अलपत्र पर्ने गरेको तथ्यले नेपालको श्रमिक र रोजगारीको अवस्थाको बयान गरिरहेको छ। यता स्वदेशमै काम गरिरहेका करिब 90 लाख श्रमिकको पनि अवस्था उस्तै नाजुक छ। विभिन्न सङ्घ संस्था, होटल, सरकारी तथा गैर सरकारी संस्थामा काम गर्ने श्रमिकहरू, घरायसी काम गर्ने श्रमिकहरूले अति न्यून पारिश्रमिकमा गुजारा गर्नुपर्ने अवस्था छ। अझ उनीहरू जतिखेर पनि कामविहीन हुनुपर्ने त्रासमा बाँचिरहेका छन्। श्रम ऐन 2074 तथा नियमावली 2075लाई कार्यान्वयन गर्दै गत साउन 1 गतेबाट श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरियो। यसअघि मासिक 15,000 पारिश्रमिक पाउँदै आएका श्रमिकको पारिश्रमिक वृद्धि भएर मासिक 17,300 रुपैयाँमा कायम भयो। तर यसबीचमा महँगी यति बढ्यो कि सो पारिश्रमिकले खान लाउन पुग्ने अवस्था छैन। न त श्रमिकहरूले सम्मान नै पाएका छन्, न त राज्यले सुनिश्चित गरेको अधिकार उपभोग गर्न नै। त्यसमा पनि समान कामका लागि पुरुषको तुलनामा महिलाको पारिश्रमिक निकै कम रहेको छ।
सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय अवश्य यसमा अब यो यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन। मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ, दिएको छैन, समय बढी काम लगाएको छ। यो ध्रुव सत्य हो, यो सबैलाई जानकारी भएकै विषय हो। त्यसमा हामी सबैजना मिलेर लडौँ, सबैजना मिलेर कोसिस गरौँ।
नेपालमा करिब 1 करोड 93 लाख भन्दा बढी श्रम गर्न सक्ने युवा जनशक्ति छ। तीमध्ये करिब 71 लाख जनशक्ति करिब 186 देशमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका छन्। अहिले नेपालमा 19वटा ट्रेड युनियन महासंघ, 546वटा राष्ट्रिय ट्रेड युनियन र 431वटा श्रमिक कामदार सप्लाई गर्ने सप्लायर्सहरू रहेका छन्। तर श्रमिकको अवस्था भने कहिल्यै परिवर्तन हुन सकेको छैन। न त विदेशमा रहेका श्रमिकहरू सुरक्षित छन्। त्यसमा पनि कतिपय श्रमिकहरू ज्यानकै बाजी थापेर असुरक्षित देशमा पुगिरहेका छन्। युक्रेनसँग युद्धरत मुलुक रुसको सेनामा कार्यरत नेपालीले उद्धारका लागि हार गुहार गर्दा पनि राज्यले कुनै कूटनीतिक पहल गर्न सकेको छैन।
जो हाम्रो सम्पर्कमा हुनुहुन्न, यति सानसानो टापु देशहरू अझै पनि अब कुनै हाम्रो निषेधित नगरेको देशको पनि कुनै क्षेत्र फेरि अलिकति टाढा दुर्गम अथवा त्यही देशभित्रको पनि केही भाग त फेरि अलि बढी भलनरेबल हुनसक्छ। त्यतातिर काम गरिरहनु भएको जुन कामदारहरू हुनुहुन्छ उहाँहरू सम्पर्कमा नभएको कामदारहरूको अवस्थाको बारेमा जानकारी लिन त्यति सहज छैन।
नेपालको संविधान 2072 को धारा 33 मा प्रत्येक नागरिकलाई रोजगारीको हक र रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनेर उल्लेख गरेको छ। त्यस्तै धारा 34 मा प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भनेर उल्लेख गरेको छ। संविधानको धारा 51 मा श्रम र रोजगार सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। सो नीतिमा सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने तथा मर्यादित श्रम, सबै श्रम शोषणको अन्त्य गर्ने लगायत वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न प्रोत्साहन गर्ने लक्ष्य लिएको छ। संविधानले श्रमप्रति अवहेलना गर्न नहुने भनेको छ, तर श्रमिकहरू राज्यबाट नै अवहेलनामा परिरहेका छन्। श्रमिकहरूको पेसागत हक हितलाई संरक्षण गर्न ट्रेड युनियन ऐन 2049 र नियमावली 2050 लागू गरिएको छ। तर ती नियमावली कागजमै सीमित बन्दा श्रमिकको अवस्था दिनानुदिन दयनीय बन्दै गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकार गम्भीर रहेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा श्रमिक र मजदुरहरूको हितलाई केन्द्रमा पारिश्रमिक बढाउन आफू लागि पर्ने बताए। भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति निरन्तर पहल गरिने, रोजगारदाता संस्थाहरू समेत श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो।
मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै कानुनी आधार तयार गर्न लागि जानकारी दिए। त्यस्तै स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरेको समेत बताए।
दोस्रो पटक उपप्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेका रवि लामिछानेले प्रहरीको सरुवा बढुवादेखि आन्तरिक कार्य सम्पादनमा समेत हस्तक्षेप गरिरहेका छन्। डीएसपी, एसपी बढुवादेखि एसएसपी सरुवासम्मका लामिछानेका निर्णय विवादास्पद रहेका छन्। प्रहरीभित्र कुनै हस्तक्षेप नगर्ने भन्दै भाषणमा आदर्श देखाउने उनै लामिछानेको शासन हस्तक्षेपकारी हुँदा प्रहरी संगठनमा असन्तुष्टि मौलाएको छ।
र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईँहरूलाई हुने छैन। यो कुराको सुनिश्चितता तपाईँहरूलाई गराउन चाहन्छु। चाहे नेपाल प्रहरीमा होस्, सशस्त्र प्रहरीमा होस्, कहीँ पनि होस्, त्यहाँ चाहिँ प्रमोसन लगायतका मान्छेको विकास, हाम्रा जवानहरूदेखि लिएर सिनियर अफिसर्सदेखि लिएर सबैको विकासमा अन्य कुराले होइन, पर्फर्मेन्सले थाहा हुन्छ र बिस्तारै यसलाई स्वचालित प्रणालीमा लगेर कसले कति काम गर्यो त्यो काम र दक्षताका आधारमा उसको प्रमोसन हुने एउटा कुनै मान्छेलाई रिझाएर होइन।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उद्घोष हो यो। फागुन 23 गते दोस्रो पटक उपप्रधान सहित गृहमन्त्रीको बागडोर सम्हालेका लामिछानेले सुरुवातदेखि नै प्रहरीमा कुनै पनि हस्तक्षेप नगर्ने बताएका थिए। रविले आमसभा सञ्चारकर्मीको क्यामेरा अघि आदर्शका कुरा गर्छन्, तर वास्तविकता खोतल्ने हो भने प्रहरीमा उनको दबाब यति छ कि उनको दबाबले शान्ति सुरक्षा र अपराध अनुसन्धानको जिम्मा लिएको प्रहरी संगठन थिलो थिलो भइसकेको छ। अब हेर्नुहोस् घटनाक्रम सहित प्रहरीको आन्तरिक कार्य सम्पादनमा गृहमन्त्री लामिछानेको हस्तक्षेपहरू। 1. एसपी बढुवामा क्रमभङ्गता। 8 रिक्त एसपी बढुवाका लागि पहिलो नम्बरमा रहेका डीएसपी प्रदीप छेत्री र छैठौँ नम्बरमा रहेका नारायण रञ्जितकारलाई छुटाएर रविले 9 स्थानमा रहेका सन्तोष तामाङ र 12औं नम्बरमा रहेका विनोद घिमिरेलाई अगाडि ल्याउन दबाब दिए। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री ओलीका व्यक्तिगत सुरक्षा अधिकृत PSO भइसकेका डीएसपीलाई अटाउन रविले वरिष्ठतालाई लात हाने। 2. एसपी सरुवामा रविको मनोमानी। चैत 23 गते प्रहरी प्रधान कार्यालयले 16 जना प्रहरी उपरीक्षक एसपीहरूको काज सरुवाको सूची निकाल्यो, जसमा 7 जिल्लाका प्रहरी प्रमुखहरू परिवर्तन भएका छन्। नियम अनुसार कुनै भवितव्य नआउन्जेल 1 वर्ष अवधि पुगेपछि मात्रै प्रहरीको सरुवा हुन्छ, तर आफू निकटलाई पठाउनकै लागि कमान्ड सम्हाल्न गएको 2 महिनामै कमान्ड छाडेर फिर्ता हुन रविले बाध्य पारे। 1 वर्ष युनिट कमान्ड गर्ने प्रावधानलाई धज्जी उडाउँदै गएको 50 दिनमै एसपीहरूलाई फिर्ता बोलाए, जबकि एसपीसम्मको सरुवा बढुवा गर्ने अधिकार आइजीलाई नै छ। 3. कारबाहीमा परेकालाई रविको बढुवा उपहार। चैत 21 गते नेपाल प्रहरीका 19 प्रहरी निरीक्षकको प्रहरी नायब उपरीक्षकमा बढुवाको सिफारिस भयो। प्रहरी संगठनको वृद्धि विकासको पहिलो खुड्किलो नै इन्सपेक्टरबाट डीएसपीमा बढुवा हो। यही बढुवाले प्रहरीको उपल्लो तहसम्म पुग्ने अवसरको ढोका खोल्छ। यही बढुवामा नेतृत्वले ध्यान नदिने हो भने काबिल प्रहरी अफिसरहरूले बीचमै सेवा त्याग्नेसम्म गर्छन्। ठिक त्यस्तै रविले डीएसपी बढुवामा पनि इन्सपेक्टरमै कारवाही भोगेकाहरूलाई डीएसपीमा बढुवाको उपहार दिए। कारवाही भएका इन्सपेक्टरले बढुवा पाए, तर काबिल अफिसरहरू भने न्याउरो अनुहार पारेर हिँड्न बाध्य भए। गृहमन्त्रीको यो निर्णयले पनि प्रहरी युनिटमा असन्तुष्टि बढायो। 4. अवधि नपुग्दै एसएसपीहरूको मनलाग्दी सरुवा। गृहमन्त्री लामिछानेले वैशाख 15 गते 6 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा गरे।
जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्री प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग पुगे। अपराध अनुसन्धान विभागका एसएसपी बसन्त रजौरे काठमाडौँ प्रहरी प्रमुखको कमान्ड सम्हाले। काठमाडौँ उपत्यकाका 3 जिल्लाको अपराध अनुसन्धान गर्ने मुख्य इकाइ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरलाई राष्ट्रिय सुरक्षा परिषदमा सरुवा गर्दा सुरक्षा परिषदमा रहेका एसएसपी सानुराम भट्टराईले अपराध अनुसन्धान कार्यालय प्रमुखको जिम्मेवारी पाए। यी दुई युनिटका प्रमुखहरू एक वर्ष सेवा अवधि बाँकी छँदै 8 महिनामै हटाइए। त्यो पनि संगठन प्रमुख आइजी बसन्त बहादुर कुँवर नेपाल बाहिर रहेको समयमा। यी मात्र नभएर रविले अनुसन्धान र प्रहरीभित्रका अन्य आन्तरिक काममा पनि हस्तक्षेप गर्दै आएका छन्। प्रहरी ऐन नियमावली र प्रहरीको चेन अफ कमान्डलाई धज्जी उडाउँदै सरुवा बढुवा गरिरहेका छन्, जसले संगठन खलबलिएको छ र प्रहरीमा असन्तुष्टि बढाएको छ। नेपाल प्रहरीको उच्च तहमा काम गरिसकेका नेपाल प्रहरीका पूर्व अधिकारीहरू पनि रविको पछिल्लो कदमबाट असन्तुष्ट छन्।
सम्पूर्ण प्रहरी कर्मचारीको क्षमता चाहिँ प्रहरी महानिरीक्षकले चिनेको हुन्छ, गृहले चाहिँ नि चिनेको हुँदैन। त्यसले गर्दा अग्रस्थानमा हैन कुनै पनि प्रहरी कर्मचारीको पदस्थापन गर्दा, बढुवा गर्दा अथवा करियर डेभलपमेन्टका चाहिँ नि सवालमा प्रहरी महानिरीक्षकलाई अगाडि सार्नुपर्छ। तर यहाँ त कस्तो भयो भन्दाखेरि प्रहरी महानिरीक्षकलाई छायामा राख्ने र सर्वे सर्वा भूमिका गृह मन्त्रालयले गर्न थालेपछि प्रहरीबाट हुने सेवा प्रवाहमा चाहिँ नि असर चाहिँ पर्ने निश्चित छ।
पूर्व गृह सचिवहरू पनि केही गर्ने भन्दै आएका रविको काम प्रहरी संगठनमा हस्तक्षेप गर्नमै सीमित भएको दावी गर्छन्। समय सापेक्ष प्रहरी ऐन पुनर्निर्माण लगायत कैयौं शान्ति सुरक्षामा गर्नुपर्ने काम दशकौंदेखि थाती छन्। लामिछाने आफै पनि जनतालाई अत्याधिक डेलिभरी दिनका लागि गृह रोजाइ भएको दावी गर्थे, तर उनको भाषण र काममा आकाश जमिनको फरक देखिएको पूर्व गृह सचिवहरूको दावी छ।
सुरु सुरुमा जुन किसिमको आदर्शको भाषणहरू आउँछ, व्यवहारमा त्यस्तो देखिँदैन। अहिलेको पनि त्यही हो। जब त्यो अवधि नपुग्दै सरुवा गरिन्छ भने त्यो दुःखद हुन्छ, त्यो मिल्दैन। नेपाल प्रहरी कुनै मन्त्रीज्यूहरू अथवा प्रधानमन्त्रीको होमगार्ड होइन, न त कर्मचारी नै उहाँहरूको नोकर हो। जहिले पनि खेलाउने भए जबसम्म ऐनमा सरुवाका कुरा, अवकाशका कुराहरू राखिँदैन, मन्त्रीका हुइममा त्यसलाई चेन्ज गरिने। कहिले 30 वर्ष भनेको छ, कहिले त्यसलाई थप नपाउने व्यवस्था राखेको छ, कहिले त्यो पनि हटाइदिएको छ।
हरेक पटक गृहमन्त्री फेरबदल भएसँगै अन्य काममा भन्दा सरुवा बढुवा बढी चासोमा पर्छ। सरुवा बढुवामा आर्थिक चलखेल हुने गरेको प्रशस्त नजिर समेत छन्। यसरी प्रहरीमाथि हस्तक्षेप गर्न गृहमन्त्री लामिछाने पनि कम देखिएका छैनन्। उनले प्रहरी संगठनलाई झन पछि झन थिलो थिलो बनाएका छन्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डमा चरम सत्ता मोह देखिएको आरोप लगाएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा पार्टीले बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा भट्टराईले सत्ताका लागि प्रचण्डले जोसुकैसँग पनि समीकरण गर्ने र तोड्ने गरेको बताए। माओवादी आन्दोलनका केही नेताहरूको आग्रहमा प्रचण्डलाई यसअघिको निर्वाचनमा सहयोग गरेको र गोर्खाबाट जित हासिल गर्न सफल भएको भन्दै भट्टराईले चुनाव जितेपछि प्रचण्डले खोला तर्यो लौरो बिर्स्यो जस्तो व्यवहार देखाएको जिकिर गरे। उनले प्रचण्डप्रति आफ्नो विश्वास नरहेपछि माओवादीभित्रका केही व्यक्तिले नयाँ ढंगको आन्दोलनका लागि जानुपर्छ भनेकाले नै साझा चुनाव चिन्ह लिएर निर्वाचन लडेको बताए। उनले पार्टीले नयाँ बाटो तय गरेको भन्दै देशलाई विकल्प दिएरै छाड्ने जिकिर गरे। पुराना शक्तिहरूलाई जतिसुकै दया माया गरे पनि उनीहरू सच्चिनेवाला नरहेको उनले बताए।
नयाँ बाटो तय भएको छ। आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दयामाया गरे पनि यी सच्चनेवाला छैनन्। त्यो भ्रममा नपरौँ।
देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभएसम्म देशमा राजनीतिक स्थिरता र सुशासन कायम हुनै नसक्ने उनले बताए।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा व्यवहारिक रूपमा संघीयता कार्यान्वयन हुन नसकेको बताएका छन्। पेसागत महासंघ राष्ट्रिय समितिले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेपालमा कानुनी रूपमा संघीयता कार्यान्वयन रहेको भए पनि व्यवहारिक रूपमा अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकिएको बताए। पोखरेलले हिजो निरङ्कुश व्यवस्था हुँदा जनतालाई राज्यको विरुद्ध उभ्याउने काम भएको भए पनि पोखरेलले अब जनतालाई राज्यको पक्षमा उभ्याउन आवश्यक रहेको बताए।
इमान्दारको सङ्ख्या नै ठुलो होला। म विश्वास गर्छु इमान्दारहरू पनि धेरै छन्, तर चाहिँ बेमानहरूको हालिहुवाली छ। महत्त्वपूर्ण ठाउँमा उनीहरू नै कब्जा गरेर बसेका छन्। त्यस अर्थमा निजामती प्रशासन भन्नुहोस् वा सार्वजनिक प्रशासन बदनाम छ। जो बेमान छ उसैले कब्जा गरेर बसेको छ महत्त्वपूर्ण ठाउँ, निर्णायक ठाउँ, र त्यो बिचको त्यो विरुद्धको लडाइँ हामी लड्न सक्दैनौँ भने हामी सुधार गर्छौँ कसरी?
उनले अहिले पनि श्रमिकमा विभेद र शोषण भए पनि त्यसको प्रकृति फरक भएको भन्दै आजको अवस्थालाई हेरेर ट्रेड युनियन आन्दोलनलाई नयाँ परिभाषित गर्नुपर्ने बताए।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले मुलुकको विकास र समृद्धिका लागि वर्तमान सरकारको ध्यान केन्द्रित भएको भन्दै यसको विकल्प नभएको बताए। उनले सापेक्षित रूपमा वर्तमान सरकार लामो समय टिक्ने बताए। सरकारमा रहेका घटकहरू न्यूनतम साझा कार्यक्रम र एजेन्डामा दृढताका साथ अघि बढ्दासम्म सरकारमा कुनै समस्या नहुने उनको भनाइ छ। राष्ट्रिय स्वाधीनताका साथै देश र जनतालाई हितमा राख्दै सरकारले काम गरिरहेको उनले बताए।
राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो। देश र जनताको हितलाई केन्द्रबिन्दु बनाएर काम गर्ने कुरा हो। देश र जनता, राष्ट्रिय स्वाधीनताको प्रश्न लगायतका यी विषयहरूमा मेजर एजेन्डाहरूमा केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने भनेर भनेको लेफ्टहरू नै हो, कम्युनिस्टहरू नै हो।
गुरुङले राष्ट्रियता र जनताको मुद्दाहरूमा कम्युनिस्टहरू दृढ रहेको धारणा राखे। त्यस्तै महासचिव गुरुङले नेपालको समृद्धिका लागि आन्तरिक स्रोत साधन नै मुख्य कुरा भए पनि बाह्य पुँजीको पनि भूमिका महत्त्वपूर्ण रहेकाले लगानी सम्मेलनले विदेशी पुँजी भित्र्याउन प्रोत्साहित गरेको धारणा राखे।
लामो समयदेखि पानी नपर्नु, देशको विभिन्न स्थानमा डढेलो लाग्नु र उद्योग धन्दा कल कारखानाबाट सिर्जित धुवाँ धुलोको कारण यति बेला देशैभरको वायु प्रदूषित छ। वायु प्रदूषणका कारण अवस्था यतिसम्म भयावह बन्दै गएको छ कि काठमाडौँ लामो समय यता विश्वको सबैभन्दा बढी प्रदूषित सहर बन्दै आएको छ। मानव स्वास्थ्यमा अत्यन्त हानिकारक मानिएको वायु प्रदूषण अहिलेको प्रमुख स्वास्थ्य समस्याको रूपमा देखा परेको छ।
लामो समयदेखि काठमाडौँ उपत्यका धुम्म छ। केही मिटर वरपरको दृश्य समेत स्पष्ट देख्न सकिँदैन। त्यस्तै पोखराका डाँडाहरू समेत तुवालो, धुवाँ र धुलोको कारण डम्म ढाकेको छ। पोखराको न्युरोडबाटै नजिकै रहेको काहु डाँडा, सारङकोट, निर्मल पोखरी जस्ता थुम्का देखिन छाडेका छन्। काठमाडौँ र पोखरा मात्रै होइन, तराईका जिल्लाहरूको समेत अवस्था उस्तै छ। कारण हो वायु प्रदूषण। पछिल्लो केही हप्ता यता देशैभर वायु प्रदूषण अत्याधिक बढेको छ, जसका कारण मानिसहरूमा आँखा पोल्ने, खोकी लाग्ने, शरीर आलस्य हुने लगायतका समस्या अधिक देखिन थालेका छन्। लामो समयदेखि पानी नपर्नु, देशैभर लागेको डढेलो, उद्योग धन्दा, कल कारखानाबाट सिर्जित धुवाधुलोको कारण यति बेला देशैभर वायु प्रदूषण बढेको हो। बुधबार काठमाडौँको एयर क्वालिटी इन्डेक्स 154 छ। मंगलबार 166 र सोमबार 165 थियो। विज्ञका अनुसार 50 देखि 100 सम्मलाई मध्यम मानिन्छ। एक्युआई 150 सम्म पुग्दा संवेदनशील समूहलाई अस्वस्थकर र 150 देखि 200 सम्म पुगे सबैका लागि अस्वस्थ मानिन्छ।
हामी कहाँ चाहिँ के छ भने यसको जोखिम यति धेरै छ होइन। अनि अहिले चाहिँ हामीले धुलोका कणहरू नै भन्छौँ, तर एउटा कुरा यो सिजनमा अर्को बढ्ने भनेको चाहिँ ओजोन पनि हो कि हामी कहाँ चाहिँ यो गर्मी र एकदम घाम लाग्ने बेलामा ओजोन बढ्छ। त्यसको चाहिँ अर्को कारण भनेको चाहिँ यो हाम्रो गाडीहरू छन्, पेट्रोलहरू होइन, त्यो र अनि घाम भएपछि अनि त्यो एकदम बढ्छ। अनि त्यसले चाहिँ त्यो पनि एकदमै डेन्जरस चिज हो। त्यो यो सिजनमा चाहिँ अहिलेसम्म हामीले चाहिँ 2.5 जुन चाहिँ धुलोको कण मात्र भनिरहेछौँ नि, अनि त्यो ओजोन पनि हामी कहाँ बढी छ।
वायु प्रदूषणकै कारण अस्पतालहरूमा समेत बिरामीको चाप बढेको छ। आँखा पोल्ने, खोकी लाग्ने लगायत श्वास प्रश्वासका समस्या लिएर अस्पतालमा जाने बिरामीको चाप निकै बढेको छ। अस्पतालमा पुग्ने बिरामीमा अल्पकालीन समस्या देखिए पनि प्रदूषणकै कारण ठूलो दीर्घकालीन समस्याहरू निम्त्याउने प्रति चिकित्सकहरू चिन्तित छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीका अनुसार वायु प्रदूषणले केवल श्वास प्रश्वासको समस्या मात्रै निम्तिँदैन, यसले अनेकौं क्यान्सरसम्म पनि गराउने तथ्यहरू देखिएका छन्। साथै हार्ट अट्याक, प्यारालाइसिसको जोखिम समेत वायु प्रदूषणका कारण हुने गरेको छ। यसले काठमाडौँमा मानिसको आयु 4 देखि 4.5 वर्ष र तराईका जिल्लाहरूमा झनै सरदर 8 देखि 9 वर्षसम्म आयु घटाइरहेको चिकित्सक बताउँछन्।
3 वर्षमा कोभिडले मृत्यु भएको यो देशमा 12,000 जना होइन, अफिसियल तथ्याङ्कमा। अब त्योभन्दा वास्तवमा बढी होला, तर अफिसियल तथ्याङ्कमा 12,000को मृत्यु भयो 3 वर्षमा भने एक वर्षमै वायु प्रदूषणले 42,000को मृत्यु भइरहेछ। अब हाम्रो सरदर आयु चाहिँ काठमाडौँमा 4-4.5 वर्षले घटिरहेछ होइन। त्यो भनेको अब कसैको 1 वर्षले घट्यो होला, कसैको 2-2.5 वर्षले घट्यो होला, कसैको चाहिँ 30-40 वर्षले घटेको होला, त कसैलाई 20 वर्षमै क्यान्सर भएको होला होइन। त्यो जुन हामीले त्यो प्रदूषणसँग त्यसलाई जोडेर हेर्दैनौँ, तर त्यो प्रदूषणको कारणले भइरहेछ। र त्यस्तो चाहिँ फेरि तपाईँ तराईको जिल्लाहरूमा जानुभयो भने यो बारा पर्सा त्यतातिर जानुभयो भने वायु प्रदूषणले चाहिँ हाम्रो उमेर चाहिँ 8-9 वर्षसम्म घटिरहेछ।
नेपालमा वायु प्रदूषणकै कारण वर्षेनी झण्डै 80,000 जनाको मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। यो कहाली लाग्दो तथ्याङ्ककै बीच वर्षेनी वायु प्रदूषणकै कारण बालबालिकाहरू समेत दीर्घरोगी बनिरहेका छन्। मानिसको आयु घटिरहेको छ भने वर्षेनी यति ठूलो संख्यामा मृत्यु पनि भइरहेको छ। तर वायु प्रदूषण न्यूनीकरणको विषयमा सरकारवाला निकायहरू गम्भीर देखिएका छैनन्।
गर्मी मौसम सुरु भएसँगै देशभर आगलागीका घटना बढ्दै गएका छन्। आगलागीबाट वैशाख महिनामा मात्रै 14 जनाको ज्यान गएको छ भने बस्ती र जंगलमा गरी 900 घटना घटेका छन्। आगलागीबाट 1000 बढी परिवार विस्थापित भएका छन् भने करोडौंको धनमालको क्षति भएको छ।
देशभर भएको आगोलागी र डढेलोको कारण 11 करोड भन्दा बढीको क्षति भएको छ। वैशाख महिनामा मात्रै आगलागीको घटनामा परी 14 जनाले ज्यान गुमाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख 1 गतेदेखि 18 गतेसम्म डढेलो सहितको आगलागीका कारण 1000 भन्दा बढी परिवार विस्थापित भएका छन्। आगलागी र वन डढेलोको प्रकोप नियन्त्रणको एकल अधिकार स्थानीय सरकारसँग छ, तर कुन हदसम्मको विपद स्थानीय तहको जिम्मा हो भन्ने स्पष्ट छैन। न त स्थानीय सरकारसँग विपदका बेला त्यसलाई नियन्त्रणमा लिन सक्ने दक्ष जनशक्ति छ, न उपकरण र स्रोत साधन नै छ। 753 स्थानीय तहमध्ये 631 वटासँग दमकल समेत छैन। अन्य संरचना तथा स्रोत साधनमा लगानी गर्न हौसिने स्थानीय सरकार दमकल किन्नमा भने चासो देखाउँदैनन्। कहीँ कतै आगोलागी भए छिमेकी स्थानीय तहको भर पर्नुपर्ने बाध्यता छ, जसका कारण बाहिरबाट दमकल घटनास्थलसम्म पुग्ने लामो समयका कारण बढी क्षति हुने गरेको छ। अहिले देशभर आगलागी र डढेलो भयावह भन्दा स्थानीय सरकारले जेनतेन आफ्नो उपस्थिति देखाए पनि प्रदेश र सङ्घ सरकार नागरिकको दुःखमा मलम लगाउन सकिरहेको छैन। पीडितलाई दाताहरूको सहयोगमा केही तत्काल राहत सहयोग गरिए पनि उनीहरूको स्थायी बसोबासका लागि सरकार भने बेखबर जस्तै छ। आगलागीबाट प्रभावित परिवारले समयमा अस्थायी आवास समेत नपाउँदा गर्मीको समयमा बिचल्ली भएको छ। आगलागीका घटना भइहालेमा पहिलो चुनौती नेपालको कठिन भूगोल बन्ने गरेको छ। दोस्रो, स्थानीय सरकारसँग स्रोत साधन र जनशक्ति अभाव छ। त्यसैले विपदका यस्ता घटनामा स्थानीय तहका पदाधिकारीहरू नै खटिएर नागरिकको दुःखमा सँगसँगै छौँ भनेर सान्त्वना दिनुपर्ने बाध्यता छ। आगोलागीको विपद व्यवस्थापनमा सबैभन्दा निरीह प्रदेश सरकार देखिएको छ। स्थापनाको 7 वर्षमा कर्णाली प्रदेश सरकारले बल्ल वन डढेलो नियन्त्रण सम्बन्धी रणनीति बनाउने सुरसार गरिरहेको छ भने मधेस सरकारसँग टालटुले जवाफ मात्रै छ। आगलागीका घटनामा मानवीय असावधानी नै मुख्य कारण बनेको देखिएको छ। पालिकाको एकल अधिकारमा रहेको आगलागीको घटना नियन्त्रण र व्यवस्थापनका लागि सङ्घ र प्रदेशले स्थानीय सरकारलाई सबलीकरणमा पटक्कै ध्यान दिएका छैनन्। साझा दायित्व भएकाले सङ्घ र प्रदेशले पनि स्थानीय सरकारको क्षमता अभिवृद्धि गरिदिनुपर्ने देखिन्छ। साझा दायित्व भएकाले सङ्घ र प्रदेशले पनि स्थानीय सरकारको क्षमता अभिवृद्धि गरिदिनुपर्ने देखिन्छ। पछिल्ला 3 वर्षको तथ्याङ्कले देशमा डढेलोले गर्ने क्षति बढ्दै गएको देखाएको छ।
मध्य वैशाखमा सबैभन्दा धेरै डढेलो लाग्ने तथ्यले थप सतर्कता अपनाउनु पर्ने देखाएको छ। वैशाख 1 गतेदेखि 18 गतेसम्म 900 बढी डढेलो सहित आगलागीका घटना भएका छन्, जसमध्ये आगलागी घटना 567वटा छ भने डढेलो 341वटा जङ्गलमा लागेको छ। आगलागीका कारण मधेस प्रदेश र लुम्बिनी प्रदेशका जिल्लाहरू बढी प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अझै डढेलोको जोखिम कायमै छ। पानी नपरेका कारण सबैतिर सुक्खा छ। नेपालमा प्रत्येक 3 वर्षको अन्तरमा डढेलो सहित आगलागीका घटनाले ठूलो रूप लिएको तथ्याङ्क भएकाले यस वर्ष पनि विपदको जोखिम रहेकोले सचेत रहन प्राधिकरणले सुझाव दिएको छ।
सप्तरीको महदेवा गाउँपालिका 1 चिमटीमा आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन्। हिजो साँझ 5 बजे अचानक भएको आगलागीमा परी केही गोठसहित 110 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। 6वटा बारुण यन्त्र, 100 भन्दा बढी सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 5 घण्टापछि आगो नियन्त्रणमा लिइएको थियो। कसरी आगलागी भएको हो भन्ने बारे अनुसन्धान भइरहेको र क्षतिको यकिन विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगलागीबाट घरगोठ, लत्ता कपडा र अन्नपात समेत जलेर नष्ट भएपछि सर्वसाधारणको बिचल्ली भएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विराटनगरसँग धेरैका आशा, अपेक्षा र सपना जोडिनु स्वाभाविक हो, किनभने कोशी प्रदेशको राजधानी हो विराटनगर। राजधानी भएसँगै मानिसको उपस्थिति बाक्लिनु, सेवा सुविधा अन्य स्थानको तुलनामा बढी हुनु स्वाभाविक हुन्छ नै। त्यसैले पनि विराटनगरसँग धेरै मानिसहरू यस्तै आशा अपेक्षा बोकेर काम खोज्दै सहर पस्ने गर्दछन्।
बिहान बेलुकाको छाक टार्न विराटनगर आउने श्रमिकको दिन कामको प्रतीक्षामै बित्ने गरेको छ। विराटनगर महानगरपालिका सहित मोरङका अन्य पालिका र सुनसरीका श्रमिक घरयासी कामदेखि निर्माणका काम हुँदै विभिन्न उद्योग कल कारखानामा काम पाउने अपेक्षाका साथ विराटनगर प्रवेश गर्छन्। मजदुर आन्दोलनमा महत्त्वपूर्ण योगदान बोकेको विराटनगरका भूमि प्रशासन चोक, पञ्चमुखी हनुमान चोक, घाँस चोक, भट्टा चोकमा भेला हुन्छन् र काम दिनेहरूको पर्खाइमा बस्छन्। साइकलमा कोदालो बेल्चा बोकेर विराटनगर आइपुग्ने श्रमिकको भिड देख्न सकिन्छ। दिउँसोसम्म कामकै प्रतीक्षामा उनीहरूको समय बित्छ। काम पाउनेहरू खुसी हुँदै बाटो तताइरहँदा काम नपाउनेहरू काम दिनेहरूको प्रतीक्षा गरिरहन्छन्।
धेरै गाह्रो छ। ए धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
घर निर्माणको काम लिने ठेकेदारले विराटनगरका विभिन्न स्थानबाट यस्ता श्रमिकलाई काममा लिएर जाने गरेका छन्। माटो खन्नेदेखि बाटो खन्नेसम्म काम श्रमिकले पाउँछन्, तर डोजर र ट्र्याक्टरका कारण अहिले उनीहरूले काम पाउन छाडेका छन्। केही श्रमिकले त महिनौदेखि काम पाएका छैनन्, तर पनि काम पाउने आशामा आफ्नो घरदेखि विराटनगर ओहोर दोहोर गरिरहन्छन्। काम नपाउँदा भोकै घर फर्किएर अर्काको खेतमा मजदुरी गर्न बाध्य हुनुपर्ने उनीहरूको दुखेसो छ।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अप्ठ्यारो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
बिहान भोकै विराटनगर आइपुगेका उनीहरू काम नपाएर निराश हुँदै गाउँतर्फ नै पाइला चाल्नु बाहेकको कुनै विकल्प देखिँदैन। आफू भोकै घर पुग्दा परिवारको पनि उस्तै हाल हुन्छ। निर्माण क्षेत्रमा काम गर्ने, साना तथा मझौला व्यवसायमा खटिने र ज्याला मजदुरी गर्ने श्रमिकहरूले केही वर्ष यता काम नपाउने समस्या झेल्दै आएका छन्। आफूहरूको समस्या समाधान गर्न मजदुर नेता लागि परुन् भन्ने चाहना उनीहरूको छ।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठेक्काले 1000, 1200, 1500। कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यत्तिकै घर जान्छु।
8 घण्टा काम गरेका पुरुषले 600 रुपैयाँ र महिलाले 500 रुपैयाँ ज्याला पाउँछन्। काममा समेत लैङ्गिक विभेद गर्ने ठेकेदारहरूले श्रमिकको पसिनाको पनि कमिसन खान्छन्। नेपालका श्रमिकहरूको संगठन हुन्छ, कामको सिलसिलामा ज्यान गए राजनीति हुन्छ भनेर नै ठूला उद्योग कल कारखानाले भारतीय श्रमिकलाई काममा लगाउँछन्। नेपालका श्रमिक भने यसको मारमा परेका छन्।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ। खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू, विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले।
हरेक वर्ष उनीहरू जस्तै श्रमिकलाई मध्यनजर गर्दै मे दिवस मनाइन्छ, तर धेरै श्रमिकलाई आज विश्व मजदुर दिवस हो भन्ने थाहा हुँदैन। स्थानीय निर्वाचन होस् वा संसदीय चुनाव, मजदुरका समस्या औलाउँदै धेरैले चुनाव जित्छन्, तर उनीहरूको समस्या भने जिउका त्यौं छन्।
लुम्बिनीमा पटक पटक सत्ता परिवर्तन हुँदा लगानी सम्मेलन आयोजनाको विषय अन्यलमा परेको छ। लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री शङ्कर पोखरेलदेखि दिल्ली बहादुर चौधरीसम्मले लगानी सम्मेलन आयोजनाका लागि चासो देखाएका थिए, तर सम्मेलन आयोजनाको अझै टुङ्गो लागेको छैन। फागुन 28 र 29 गते लुम्बिनीमा लोरेट्स एन्ड लिडर्स शिखर सम्मेलन आयोजना गरी लगानीका विभिन्न 5वटा परियोजना प्रस्तुत गर्ने तयारी थियो। केन्द्रमा फेरिएको सत्ता समीकरणसँगै उक्त कार्यक्रम रोकिएको हो। लुम्बिनी प्रदेशमा हालसम्म 5 मुख्यमन्त्री बनिसकेका छन्। सबैको पालामा लगानी सम्मेलन आयोजनाको विषय उठ्ने गरेको छ। लगानी सम्मेलन गर्न सबै सकारात्मक भए पनि विभिन्न कारणले चर्चा सेलाउने गरेको छ। शङ्कर पोखरेलको पालामा लगानी सम्मेलनको तयारी जोडतोडले भएको थियो, तर कोभिडका कारण आयोजना हुन सकेन। कोभिडपछि फेरि सम्मेलनको तयारी गर्दै गर्दा सरकार नै ढलेको थियो। अब खेलकुद समाचार। वेस्ट इन्डिज एले नेपाल विरुद्ध जारी T20 सिरिजको तेस्रो खेलमा जित निकाल्दै श्रृङ्खलामा अग्रता लिएको छ। पहिलो खेलमा हार बेहोरेको पाहुना टोलीले लगातार 2 खेल जित्दै 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता लिएको हो। आज भएको तेस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गर्यो। वेस्ट इन्डिजले दिएको 228 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 151 रनमा समेटिन पुग्यो। नेपालका लागि तल्लो क्रमका ब्याटर करण केसी र ओपनर लोकेश बमले समान 28-28 रन बनाए। करणले 17 बल खेल्दै 28 रन बनाए भने लोकेशले 29 बल खेले। त्यस्तै कुशल मल्लले 20 तथा विनोद भण्डारीले 19 रन जोडे। वेस्ट इन्डिजका हेडन वाल्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। गुडाकेश मोतीले पनि समान 4 ओभरमा 28 रन नै खर्चिँदै 2 विकेट लिएका थिए। म्याथ्यू फोर्ड, ओबेद मकोए र फेबियन अलेनले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 227 रन बनायो। जोन्सन चार्ल्सले अभिजित रहँदै 61 बलमा 13 चौका र 7 छक्का प्रहार गर्दै 119 रन बनाए। यसबाहेक अथान्जे 10 बलमा 17 रन बनाएर रन आउट भए, तर त्यसपछि चार्ल्स र आन्द्रे फ्लेचर मिलेर विशाल साझेदारी गरेसँगै वेस्ट इन्डिज विशाल योगफलतर्फ अग्रसर बनेको थियो। फ्लेचर 33 बलमा 4 चौका र 3 छक्कासहित 53 रन बनाएर दिपेन्द्र सिंह ऐरीद्वारा लङ अनमा क्याच आउट भएका थिए। नेपालका लागि करण केसी र सागर ढकालले 1-1 विकेट लिए। श्रृङ्खलाको चौथो खेल भोलि हुनेछ भने अन्तिम खेल आउँदो शनिबार हुनेछ। यो श्रृङ्खला लगत्तै नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपको लागि वेस्ट इन्डिज प्रस्थान गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनको सफलतासँगै कम्युनिस्ट एकतामा एमालेको जोड, विप्लव पनि प्रचण्ड र ओलीसँग मिल्ने, वाम शक्तिलाई एक ठाउँमा उभ्याउने आन्तरिक गृहकार्य।
श्रम दिवसकै दिन झण्डै 3000 नेपाली रोजगारीको खोजीमा विदेशी, पेसागत सुरक्षा नहुँदा मजदुर सधैँ सङ्कटमा, सामाजिक सुरक्षा योजना कागजमै सीमित।
अत्यास लाग्दो गरी देशभर आगलागीका घटना बढ्दो, बस्तीदेखि वनसम्म सखाप। आगोकै कारण वायु प्रदूषण उच्च हुँदा स्वास्थ्यमा गम्भीर समस्या, दीर्घरोगी जोखिममा।
दक्षिणी चीनको गुआङडोङ प्रान्तमा राजमार्ग भाँसिँदा 19 जनाको मृत्यु, 30 जना घाइते, खाडलमा सवारी साधन समेत खसेको हुन सक्ने आशंका।
र तेस्रो T20 क्रिकेटमा वेस्ट
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।